यूहन्नाले लेखेको सुसमाचार 3 अध्यायको 1 पददेखि 10 पदसम्म। निकोदेमुसलाई येशूको शिक्षा। फरिसीहरूमध्ये निकोदेमुस नाउँ भएका एकजना मानिस थिए। तिनी यहूदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, "गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन।" येशूले तिनलाई जवाब दिनुभयो, "साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।" निकोदेमसले उहाँलाई भने, "मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ?" येशूले जवाब दिनुभयो, "साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, "यो कसरी हुन सक्दछ?" येशूले तिनलाई जवाब दिनुभयो, "तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ?" येशूले धेरैलाई भेट्नुभयो, येशूसँग धेरैजना मानिसहरूको जम्का भेट भयो, तर मेरो विचारमा एउटा महत्त्वपूर्ण येशूले नभेटिकन नहुने व्यक्ति चाहिँ निकोदेमस हो जस्तो लाग्छ मलाई। येशूले धेरैलाई भेट्नुभयो, येशूसँग धेरैजना मानिसहरूको जम्का भेट भयो, तर मेरो विचारमा एउटा महत्त्वपूर्ण येशूले नभेटिकन नहुने व्यक्ति चाहिँ निकोदेमस हो जस्तो लाग्छ मलाई। एक पदले भन्छ, ऊ फरिसी थियो, अनि दोस्रो चाहिँ ऊ महासभाको एक सदस्य थियो। Number 1, Nicodemus was a Pharisee. Number 2, he was a member of Sanhedrin Council. That means he was one of the important figure in the Jewish context. यहुदीहरूको लागि ऊ एक फरिसी मात्रै थिएन, तर महासभाको एक सदस्य भनेको छ। महासभालाई चाहिँ सेनहेड्रिन भन्दो रहेछ। सेनहेड्रिन भनेको चाहिँ एउटा सानो कोर्ट जस्तो, जस्तो हाम्रो समाजमा केही, अब हाम्रो त अलिक सानै छ समाज होइन, केही समस्याहरू पऱ्यो भनेदेखि मिलाउनु जानु पऱ्यो नि होइन, त्यहाँनिर क्याम्पमा सेक्रेटरी, त्यहाँ पनि भएन भने कमिटी होइन, त्यहाँ पनि भएन भने बाहिर जेल। अब त्यस्तै गरेर चाहिँ यिनीहरूको लागि चाहिँ रोमी साम्राज्यले राज्य गरेको थियो। हामीलाई थाहा छ, येशूको पालामा त्यहाँ यहुदीहरूलाई राज गर्ने पिलातस थियो। अनि यहुदीहरूले येशूलाई पक्रेर येशूलाई मार्ने निर्णय सबै उनीहरूले गरेर हुँदैन थियो। उनीहरूले गर्यो, सेनहेड्रिनले गरेको, महासभाको मिटिङले चाहिँ येशूलाई क्रुसमा टाङ्नुपर्छ भनेर निर्णय गर्यो। तर उनीहरूले अझै अनुमति लिनु पिलातस, किनकि पिलातसले रोमी साम्राज्यले राखेको एउटा शासक थियो। र मैले के भन्नु खोजिरहेको छु भने, यति साह्रो हक र अधिकार भएको एउटा सानो जज भन्दा पनि हुन्छ होइन, महासभाको सदस्य भनेको एउटा सानो जजसम्मको मान्छे हो। किनकि उनीहरूले इजरायलीको जीवनमा उनीहरूको व्यवस्था अनुसार उनीहरूले जे निर्णय गर्छ त्यो पारित हुन्छ। र त्यस्तै गरेर हामी यहाँ देख्न सक्छौँ, निकोदेमस चाहिँ फरिसीहरूको पनि फरिसी अनि एउटा महासभाको एक सदस्य पनि रहेछ। भनेपछि सानोतिनो मान्छे होइन, एकदमै धेरै शिक्षित मान्छे पनि हो, आत्मिक पनि हो, सबै व्यवस्थाहरू पालन गरेर आएको गुरु पनि हो, यहुदीहरूको गुरु पनि हो, व्यवस्थाको गुरु हो। He was a teacher of law. अनि यस्तो साह्रो शिक्षित मान्छे येशूलाई भेट्नको निम्ति उनी आतुर थिए। त्यत्रो धेरै फरिसीहरू येशूको विरोधी, तर हामी यहाँ देख्छौँ एउटा फरिसी जो महासभाको एक सदस्य पनि हो, उसले चाहिँ के भन्दैछ? येशूलाई म भेट्न चाहन्छु। उसले येशूलाई भेट्न चाहन्छ, तर येशूलाई ऊ दिउँसो भेट्न जान सकेन, किनकि ऊ फरिसी हो, एकदमै पवित्र हो भन्छन् होइन। येशूको छेउमा गयो भने मान्छेले निन्दा गर्छ, हिंसा गर्छ, हाँस्छ, गाली गर्छ, उसलाई फरिसीदेखि आउट गरिदेला, सेनहेड्रिन काउन्सिलदेखि आउट गरिदेला। धेरै प्रकारको डर थियो, सरम थियो। त्यस कारणले ऊ येशू कहाँ दिउँसो जान सकेन। आज संसारमा पनि धेरै शिक्षित मान्छेहरू छन् निकोदेमस जस्तो, धेरै धर्म कर्म गर्ने निकोदेमस जस्तो मान्छेहरू पनि छन् जसले येशूलाई भेट्न चाहन्छन्, तर एउटा कारणले गर्दाखेरि जान सक्दैन। कारण चाहिँ यही हो। के हो? मान्छेहरूले निन्दा गर्छ, हिंसा गर्छ, हाँस्छ, ठट्टा गर्छ। निकोदेमसले पनि त्यो ठिक ठानेन। म निन्दित हुन चाहन्न, म ठुलो मान्छे, म फरिसी, म महासभाको एक सदस्य, मलाई मान्छेहरूले निन्दा नगरोस्, मलाई मान्छेहरूले नदेखोस् म येशू कहाँ गएको। त्यसकारण जे होस् निकोदेमसले येशूलाई भेट्ने निर्णय चाहिँ गर्यो। अनि येशूलाई भेट्न कहिले गयो? राति। Anyhow, Nicodemus decided to go to meet Jesus in the night time. रातिको समय। किन राति कसैले देख्दैन? अनि ऊ राति येशू कहाँ गयो। अलिकति राम्रो पक्ष निकोदेमसको 2 पदमा हामी देख्न सक्छौँ, भर्स 2। अनि गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। आमेन। We find a slight hint in verse 2 that Nicodemus might have some faith in Jesus Christ. निकोदेमससँग केही विश्वास चाहिँ थियो होला। बाइबलले कहीँ पनि स्पष्टसँग निकोदेमसले येशूलाई विश्वास गर्यो, निकोदेमस येशूको विश्वासी थियो भनेको छैन। तर निकोदेमसले के भन्यो येशूलाई गएर? हेर्नुहोस् त, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ भन्ने म जान्दछु। शिक्षक भन्यो, परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ भन्ने म जान्दछु, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। निकोदेमससँग एउटा विश्वास चाहिँ थियो कि येशूले जति पनि आश्चर्य कामहरू गर्नुभएको छ, अन्धाहरूलाई देख्न सक्ने बनाउनु भयो, लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भयो, मरेकाहरूलाई पनि उहाँले जीवित पार्नुभयो, कोढीहरूलाई शुद्ध पार्नुभयो, रोगीहरूलाई चङ्गाइ गर्नुभयो। यो ठुलो ठुलो महान महान काम चाहिँ तपाईँ परमेश्वरबाट आउनुभएको होइन भने यी चिन्हहरू तपाईँले गर्न सक्नुहुन्न। तर हामी पुरै थाहा पाउन सक्दैनौँ निकोदेमसले कतिसम्म येशूलाई विश्वास गर्यो गरेन भनेर। अनि येशूले के भन्नुभयो त? सायद निकोदेमसले पुरै विश्वास गरेको थिएन त्यो समयसम्म, किनकि येशूको उत्तर के भयो? भर्स 3 मा, 3 पदमा येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। भनेपछि तिमी नयाँ गरेर जन्मिनुपर्छ। मैले अचम्मको चिन्हहरू गरेँ र तिमीले परमेश्वरको साथमा हुनु भएन भने तपाईँले यो चिन्हहरू गर्न सक्नुहुन्न भन्यो, तर तिमी नयाँ गरी जन्मन आवश्यक छ। You must be born again. 4 पदमा निकोदेमसले त्यो कुरो बुझेन। Nicodemus did not understand in verse 4. मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? उसले शारीरिक कुरा बुझ्यो। जब येशूले येशू कहाँ आउन, उद्धार र मुक्ति पाउन, स्वर्ग राज्यमा जान चाहिँ हरेक मानिस नयाँ गरी जन्मनु पर्छ भन्दाखेरि उसले शारीरिक कुरा बुझ्यो। आज संसारमा धेरै मान्छेहरू शिक्षित छन्, धेरै मान्छेहरू पढेका छन्। कति हामीले पढ्यौँ, कति हामीले धन कमायौँ, कति हामीले नाम कमायौँ, त्यसमा केही पनि सरोकार छैन। प्रभुको वचन बुझ्नु, प्रभुको प्रेमलाई बुझ्न चाहिँ उहाँको वचनले र उहाँको आत्माले हामीलाई नयाँ गरी जन्माएको हुनुपर्छ। हाम्रो जतिसुकै ज्ञानले, हाम्रो जतिसुकै शक्तिले, हाम्रो जतिसुकै धनले हामी येशूलाई चिन्न सक्दैनौँ, येशूको वचनलाई बुझ्न सक्दैनौँ। निकोदेमस सबैभन्दा नामी मानिस, सबैभन्दा शिक्षित मानिस, धनी त कतिसम्म त्यो थाहा छैन, तर उसले प्रभुले भन्नुभएको कुरालाई बुझ्न सकेन। He could not understand what Jesus was trying to say. अनि फेरि येशूले भन्नुभयो 5मा, in verse 5, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। आमेन। पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। In order to enter into the kingdom of God, you must be born of the water and of the Spirit. What does that mean? त्यसको मतलब के हो?
पानी र आत्माले जन्मिनु भनेको के हो? धेरै मान्छेहरूले पानीको बप्तिस्मा भन्छ। यो पानीको बप्तिस्मा होइन। पानीको बप्तिस्माले हामीलाई उद्धार र मुक्ति दिँदैन। हामी किन गर्छौँ? प्रभुको आज्ञामा हामीले गर्नुपर्छ, मान्नुपर्छ। एउटा विश्वासको नयाँ चाल हो। बप्तिस्मासँग त्यति साह्रो सम्बन्धित छैन यो। के हो बप्तिस्मा भनेको? येशू मेरो लागि मर्नुभयो, गाडिनु भयो, अनि तेस्रो दिनमा जीवित हुनुभयो भनेको बप्तिस्मा लिनुको अर्थ त्यो हो। तर यहाँनिर चाहिँ प्रभुलाई हामीले उद्धार र मुक्ति पाउनु चाहिँ प्रभुमा विश्वास गर्नु ठुलो कुरा होइन। तिनीहरू भर्स 16 मा के भनेको छ? What does verse 16 says? किनभने परमेश्वरले संसारलाई यस्तो ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि अनन्त जीवन पाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ? विश्वास। The only thing we need to receive eternal life is our faith. विश्वास। पानीको बप्तिस्माले हामीलाई उद्धार र मुक्ति दिँदैन। हाम्रो विश्वासले, ख्रिस्टमा हाम्रो विश्वासले हामीलाई उद्धार र मुक्ति दिन्छ। तर यहाँनिर प्रभुले के भन्नुभयो? कोही मानिस परमेश्वरको राज्यमा पस्न चाहन्छ भने ऊ पानी र आत्माले जन्मनु पर्छ। पानीले के गर्छ? हामी सबैलाई थाहा छ, पानीले धुने काम, पखाल्ने काम। What does the water do? Water does the work of cleansing, renewing. र हामीलाई यहाँनिर एक प्रकारको नयाँ जन्म भनेको चाहिँ हाम्रो आत्मा नयाँ गरी धोइनुपर्छ, हाम्रो आत्मा नयाँ गरी पखालिनुपर्छ। अनि त्यो केवल परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, उहाँको आत्माले मात्रै गर्न सक्नुहुन्छ। र पानी र आत्मा भनेर कति बाइबल विद्वानहरूले हामीले छुट्टो छुट्टै हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने छैन। किनकि यहाँनिर भन्नु खोजेको चाहिँ के भने cleansing of your spirit is must. हाम्रो आत्मालाई धोइनु, हाम्रो आत्मालाई पखालिनु, हाम्रो आत्माले पापको क्षमा पाउनु चाहिँ ठुलो कुरा हो। त्यसकारण नयाँ गरी जन्मनु भने चाहिँ येशूको नाममा जसले विश्वास गर्छ उसको पाप क्षमा हुन्छ, उसको पाप पखालिन्छ र ऊ नयाँ गरी जन्मन्छ। हामीलाई थाहा छ दोस्रो कोरिन्थी 5:17, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ। If anyone is in Christ, he is a new creation. त्यसको मतलब के हो? येशूलाई विश्वास गरेर नै एउटा मान्छे नयाँ हुन सक्छ। येशूमा विश्वास गरेर नै उसको आत्मा नयाँ हुन सक्छ। र यहाँ पानी भनेको फाल्टै कुरा हामीले बुझिरहनु आवश्यक छैन। तर वचनमा हामीले कैयौँचोटि हेर्दाखेरि पानीलाई पवित्र आत्मासँग पनि तुलना गरेको छ। Water is also referred as the Holy Spirit because the Holy Spirit does the work of cleansing. पवित्र आत्माले पनि धुने काम, पखाल्ने काम, पवित्रीकरण गर्ने काम, पवित्र बनाउने काम गर्छ। Holy Spirit does the work of cleansing, renewing, purifying and sanctifying. त त्यस कारणले गर्दाखेरि पानीलाई चाहिँ पवित्र आत्मासँग पनि तुलना गरिएको छ बाइबलमा। तर पानीलाई परमेश्वरको वचनसँग पनि तुलना गरिएको छ। Water is also referred as the word of God in the Bible. Ephesians chapter 5 verse 26. एफिसी 5:26, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। यो कुरा गर्दैछ मण्डलीको, चर्चको। यहाँ कन्टेक्स्ट छ चर्च। अनि चर्च भनेको के हो? चर्च भनेको के हो? मैले सिकाएको छु म। हामीलाई कसले? परमेश्वरले पानीले धोएर, त्यो के रहेछ पानीले धुनु भनेको? उहाँको वचनद्वारा पवित्र पार्न सकुन्। उहाँले चाहिँ, परमेश्वरले चाहिँ हामीलाई उहाँको वचनद्वारा नै नयाँ जन्म दिनुभएको छ। हामीलाई थाहा छ रोमी 10:17 मा पढ्दाखेरि के पाउँछौँ? Romans chapter 10 verse 17 के लेखेको छ? रोमी 10:17 मा जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। The faith comes from the hearing of the word. विश्वास चाहिँ सुनाइबाट आउँछ। के सुनाइबाट? वचन सुनाइबाट। तपाईँ हामीले कसरी उद्धार मुक्ति पायौँ? परमेश्वरको वचन सुनेर। वचनले चाहिँ हामीलाई नयाँ जन्म दियो। वचनले चाहिँ हामीलाई नयाँ गरी जन्मायो। वचन सुनेन भनेदेखि कसैमा पनि विश्वास आउँदैन। Without hearing there is no faith. र विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो चाहिँ परमेश्वरको वचन। परमेश्वरको वचनबाट चाहिँ परमेश्वरको वचन सुनाइबाट चाहिँ हामीमा विश्वास आउँछ। परमेश्वरको वचन हामीले सुन्दै सुनेन भने हाम्रो आत्माको नयाँकरण, नवीनीकरण हुन सक्दैन। हाम्रो आत्माले पापको क्षमा प्राप्त गर्न सक्दैन। त्यसकारण तीतस 3:5, Titus chapter 3 verse 5, जब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। आमेन। यहाँनिर स्नान भनेको छ, स्नान भनेको नुहाउनु, धुनु, पखाल्नु। तर यहाँनिर स्नानलाई चाहिँ वचन भनेर स्पष्टसँग तुलना गरिएको छैन र स्नानदेखि पछाडि आउँछ पवित्र आत्मा। स्नानद्वारा पवित्र आत्मा, स्नानद्वारा र पवित्र आत्माद्वारा। यसो हेर्दाखेरि हामीले दुईटा कुरा नै बुझ्न सक्छौँ, वचनद्वारा र पवित्र आत्माद्वारा। एउटै कुरा नै बुझ्न सक्छौँ, स्नानद्वारा जो चाहिँ पवित्र आत्माद्वारा आउँछ, त्यसले चाहिँ हामीलाई नवीकरण गर्दछ, हाम्रो आत्मालाई नयाँ बनाउने काम गर्दछ। र परमेश्वरको वचन र पवित्र आत्माबाट, पवित्र आत्माको शक्तिबाट एउटा मानिसले नयाँ जन्म पाउँदछ। पहिलो पत्रुस 1:23 मा पढ्न पाउँछौँ, First Peter chapter 1 verse 23। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता। घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरेको सुसमाचारको वचन यही हो। के भनेको छ? विशेष गरेर हामी जो नयाँ सृष्टि भएका छौँ, परमेश्वरको आत्माबाट जन्मिएका छौँ, यहाँ भन्दछ हामी चाहिँ अविनाशी वीर्यबाट जन्मेका हौँ। त्यो चाहिँ परमेश्वरको वचन। मैले अघि भने जो जन्म हुने कुरा छ, धेरैपल्ट वचनमा परमेश्वरबाट जन्मेको भनेर पनि लेखेको छ। पहिलो यूहन्ना किताबमा पढ्यो भनेदेखि परमेश्वरबाट जन्मेको, यो पवित्र आत्माबाट कुरा गऱ्यौँ अघि हामीले, पवित्र आत्माबाट जन्मिनु, पानीद्वारा नयाँ गरी जन्मिनु, परमेश्वरबाट जन्मिनु, बोर्न फ्रम अबभ, माथिबाट जन्मिनु। र हामी माथिबाट जन्मियो भए चाहिँ माथिको जस्तो भएर जिउनु पर्छ। अनि यहाँ भनेको छ अविनाशी परमेश्वरको वचनबाट तिमीहरूको जन्म भएको छ र तिमीहरू अविनाशी वीर्यबाट जन्मेका हो भने तिमीहरूले अनन्त काललाई सोच्नुपर्छ, शारीरिक कुरालाई होइन। शारीरिक कुरालाई सोच्यो भने के हुन्छ? हामी मानिस केही पनि होइनौँ। हाम्रो यहाँ घाँससँग तुलना गरेको छ होइन, घाँसको गौरव जस्तो केही छिनको लागि मात्रै, फुल जस्तो जो ओइलाइहाल्छ, जो झरिहाल्छ होइन। तर जसले प्रभुको वचनलाई ध्यान दिन्छ त्यो सदा सर्वदा रहिरहन्छ। हालेलुया। One who gives importance to the word will live forever. र हामीहरू हरेकले जसले यो पवित्र आत्माबाट जन्म पाएको छ, हामी यहाँ धेरैजना यो पवित्र आत्माबाट नयाँ जन्म पाएकाहरू छौँ। हामीहरूलाई के भन्छ? भर्स 6, 6 पदले, मेन टेक्स्ट नबिर्सिनुहोस्, यूहन्ना 3, John 3 verse 6, यूहन्ना 3:6, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। हालेलुया। सबले भन्नु, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। One who is born of the flesh is flesh, and one who is born of the Holy Spirit is a spirit. Amen. म यहाँ के भन्न खोजिरहेको छु भने अलिकति जोड म यहाँ दिँदैछु। तपाईँ र हामीहरू सबैजना शरीरबाट त हामी जन्मेका हौँ, शरीरबाट हामी जन्मेका हौँ, हामी शारीरिक प्राणी हौँ नै, तर हामी आत्माबाट पनि जन्मेका छौँ। हालेलुया। Are we all born of the Holy Spirit? हामी पवित्र आत्माबाट जन्मेका छौँ? छैन कोही पनि? पवित्र आत्माबाट जन्मेका छौँ? वचनले भन्छ जो पवित्र आत्माबाट जन्मेको हो त्यो के हो? त्यो आत्मा हो। सबैले भन्नुहोस्, आत्मा। यदि पवित्र आत्माबाट जन्मेका हौँ भने हामी शरीरबाट जन्मेको जस्तो गर्नुहुन्न। If we are born of the Holy Spirit, we should not live like a one that is born of a flesh. अब हामी आत्माबाट जन्मिसकेका छौँ, अब हामीले आत्मिक जन्म पाएका छौँ। परमेश्वरको वचनबाट, उहाँको आत्माद्वारा हामीले नयाँ जन्म पाएका छौँ भने अब शरीरबाट जन्मेको जस्तो भएर हामी जिउने होइन। If you are born of the Holy Spirit, you must live like a born of spirit, like a spirit. आत्माबाट जन्मेको भने आत्मा जस्तै भएर हामी जिउनु पर्छ। त्यो भनेको के हो? There are many, many instructions given to the body of Christ, given to the church. मण्डलीलाई, ख्रिस्टको शरीरलाई बाइबलमा दिएको धेरै आदेशहरू छन्, आज्ञाहरू छन् पवित्र जीवन जिउनको निम्ति। यदि हामी आत्माबाट जन्मेका हौँ भनेदेखि हामी त्यही अनुसार चल्नुपर्छ। Let us turn to the book of Galatians. Galati 5 अध्याय, chapter 5, verse 25. Amen. यदि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। यदि हामी पवित्र आत्माद्वारा जन्म पाएका हौँ र हाम्रो नयाँ जन्म भएको छ भने, पवित्र आत्माबाट हाम्रो नयाँ जन्म भएको छ भने हामी आत्माको चाल अनुसार हिँड्नुपर्छ, शरीरको चाल अनुसार होइन। त्योभन्दा तपाईँले त्यसको शीर्षकमा हेर्नुभयो भने भर्स 13, 13 पदको शीर्षकमा पवित्र आत्माबाट जीवन, the life that is born out of the Holy Spirit. जो पवित्र आत्माबाट जन्मेको जीवन छ, उसले कस्तो जीवन जिउनुपर्छ? We see the fruits of Holy Spirit in verse 22 and 23. 22 र 23 पदमा पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्त, नम्रता, आत्मसंयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। अनि मुनि भन्छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माको अनुसार हिँडौँ। हामी सबैजना हाम्रो जन्म पवित्र आत्माद्वारा भएको छ। त्यसको मतलब मैले भन्न खोजेको के मात्रै हो भनेदेखि हामी शरीरको अनुसार जिउनु हुँदैन। We should not live like a one who is born of the flesh, but we are renewed. Our spirit is renewed. We are a new creation. हामी नयाँ सृष्टि हौ। हाम्रो आत्मा धोइएको छ, हाम्रो आत्मा पखालिएको छ, हाम्रो आत्मा शुद्ध भएको छ, हाम्रो आत्मा पवित्र भएको छ। Even though we think that we are not totally holy, we don't see that. But positionally, spiritually, our spirit is totally clean by the Holy Spirit. हाम्रो आत्मा चाहिँ 100% बाँचेको छ। Our spirit is saved 100%. हाम्रो आत्मा 100% बाँचेको छ। त्यस कारणले हामीले शरीरद्वारा जन्मेको जस्तो जिउनुहुन्न। जसको जन्म आत्माद्वारा भएको छ, ऊ आत्मा जस्तै भएर जिउनु पर्छ। पहिलो थेसलोनिकी 4:2देखि 8 पदसम्म म तपाईँलाई पढेर सुनाउँदैछु है। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन, तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ, त्यसले मानिसको होइन, तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्नो पवित्र आत्मा दिनुहुन्छ। आमेन। एउटा कुरा कनेक्सन कहाँ छ भने यहाँ लास्टमा, तर परमेश्वरले अवहेलना गर्छ जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ हामीलाई के दिनुहुन्छ? पवित्र आत्मा दिनुहुन्छ। अनि यो वचनले के भन्दैछ 8 पदले? यसै कारण जसले यस कुराको अवहेलना गर्छ। अवहेलना भनेको कुन कुरालाई? परमेश्वरको आत्माबाट जन्मेर नयाँ जीवन पाएर पनि पुरानो चालमा चलिरहेको छ। यहाँनिर सबभन्दा ठुलो कुरो हामीलाई आत्माबाट जन्मेकोलाई शरीर बनाउने कुरो चाहिँ केले गर्दो रहेछ भने व्यभिचारले गर्दो रहेछ। व्यभिचारको पापले सबभन्दा ठुलो कुरो बाइबलमा नै स्पष्टसँग लेखिएको छ। र विशेष गरेर यहाँनिर पावलले ठुलो चेतावनी दिएको छ, तिमीहरू आत्माबाट जन्मेको भएपछि शरीरबाट जन्मेको मानिसहरू जस्तो नगर। यदि तिमीहरूले यसको अवहेलना गर्छौ भने तिमीहरूले मानिसको होइन तर परमेश्वरको अवहेलना गरेका हौ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरले आज तपाईँ र मलाई कडा वचन दिनुभएको छ, जो आत्माबाट जन्मेको हो ऊ आत्मा हो, ऊ आत्मा अनुसार हिँड्नुपर्छ, ऊ नयाँ जीवनको चालमा हिँड्नुपर्छ, ऊ शरीरको भरमा हिँड्नुहुन्न। One who is born of the Holy Spirit must not live like the one who is born of the flesh. He must live in the new way of life. नयाँ जीवनको चाल हिँड्नुपर्छ। हामीले 8 पदमा, भर्स 8, जन 3:8, यूहन्ना 3:8, बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन।
के भन्नु खोजिरहेको छ भने यहाँ यदि तपाईँ र हामीहरू पवित्र आत्माबाट जन्म भएका हौँ भने, पवित्र आत्माबाट हामी जन्मेका छौँ भने हामी पवित्र आत्माले डोर्याइनुपर्छ। बतास कहाँबाट आउँछ हामीलाई थाहा हुँदैन, किनकि हामी देख्दैनौँ पनि, तर हामीलाई फिल चाहिँ हुन्छ। कसरी फिल हुन्छ? हामी पातहरू देख्छौँ हलेको, होइन? अलिक ठुलो आयो भने त रुखहरू लडाउँछ अनि हामी थाहा पाउँछौँ त्यो यताबाट आउँदैछ, तर हामी देख्न चाहिँ देख्दैनौँ। कताबाट आउँछ र कता जान्छ त्यो हामी जान्दैनौँ। त पवित्र आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यो चाहिँ अलिकति हामी पातहरू देख्छौँ हलेको, होइन? अलिक ठुलो आयो भने त रुखहरू लडाउँछ अनि हामी थाहा पाउँछौँ त्यो यताबाट आउँदैछ, तर हामी देख्न चाहिँ देख्दैनौँ। कताबाट आउँछ र कता जान्छ त्यो हामी जान्दैनौँ। त पवित्र आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यो चाहिँ अलिकति जसले आफ्नो जीवन प्रभुको लागि साँच्चै समर्पण गरेको छ, नयाँ जन्म पायो अरे, ऊ जहिले पनि सङ्गतिमा लागिरहेको छ, धेरै मानिसहरूलाई, उसको आफन्तहरूलाई, छिमेकीहरूलाई, कोही बेला हामी इसाई परिवार भएर हामी इसाई परिवारभित्रकोलाई पनि यसलाई के भएको छ, यसलाई के रोग लागेको छ, यो किन सङ्गतिमा गइरहन्छ, यो किन यति साह्रो मलिन भइरहेको छ भनेर हामी इसाईभित्र पनि त्यस्तो प्रश्न आउन सक्छ। तर यस्ता व्यक्तिहरू छन् जो आत्माबाट डोर्याएका हुन्, उनीहरू चाहिँ आफ्नो पुरै जीवन प्रभुको सेवकाईको लागि अर्पण गरेको। र हाम्रो लागि चाहिँ बुझ्न गाह्रो हुन्छ, तर जो आत्माबाट जन्मेको उसको व्यक्ति त्यस्तै, उसको जीवन त्यस्तै हुन्छ। ऊ कहाँबाट आउँदैछ, कहाँ जाँदैछ हामी बुझ्न सक्दैनौँ। तर जो आत्माबाट जन्मेको हो त्यो हरेक व्यक्ति त्यस्तो हुनुपर्छ। तपाईँ र हामी, म, तपाईँ, हामी सबैजना त्यस्तो हुनुपर्छ। मानिसको लागि हामी पागल हुन सक्छौँ, मानिसको लागि हामी निन्दित हुन सक्छौँ, तर परमेश्वरको आत्माबाट जन्मेको मानिस उहाँको सङ्गतिमा, उहाँको आराधनामा तल्लीन मलिन भएको हुनुपर्छ। आफ्नो हर हर कुराले। हामी त जहिले पनि भन्छौँ, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले म तपाईँलाई प्रेम गर्छु, म तपाईँको आराधना गर्छु भनेर जहिले पनि भन्छौँ। तर हाम्रो जीवन कार्यमा त्यो हामीले उतार्नु धेरै गाह्रो हुन्छ। र जो आत्माबाट जन्मेको उसले डजन्ट केयर, जो आत्माबाट जन्मेको उसले मतलब गर्दैन, उसले वास्ता गर्दैन। मेरो आमाले के भन्दैछ, मेरो बाउले के भन्दैछ, मेरो दाजुले के भन्दैछ, मेरो दिदीले के भन्दैछ, मेरो छिमेकीले के भन्दैछ, मेरो साथीहरूले के भन्दैछ। जो आत्माबाट जन्मेको उसले आफ्नो जीवन प्रभुलाई समर्पण गरेको हुनुपर्छ। हामी अन्तिममा देख्छौँ निकोदेमसको वार्तालाप 9 पदसम्म मात्र येशूसँग हुन्छ। त्यहाँदेखि उता पनि हामी लामो वचन देख्न सक्छौँ। यूहन्ना 3:16 त्यहीँबाट आयो, येशूले निकोदेमसलाई नै सुसमाचार सुनाउनु भएको हो। अनि त्यहाँदेखि हामी उता लामो वचनहरू देख्न सक्छौँ, तर हामी त्यता जाँदैनौँ। म कुरा गर्दैछु निकोदेमसको। निकोदेमस एक प्रकारले मैले सुरुमा भने उसको क्यारेक्टर त्यति साह्रो राम्रो देखिँदैन। म आफूलाई पनि राम्रो लागेन। किन? He was fearful of the people. अनि हामी मानिसहरूदेखि डराउनु हुनुहुन्न, न हामी परमेश्वरदेखि डराउनु पर्छ, मान्छेदेखि डराउनुहुन्न। तर कतिपल्ट हुन्छ, हामी मान्छे हो, होइन? No one is perfect. हामी मान्छे हो, हामी हरेकको आफ्नो आफ्नो कमजोर हुन्छ। निकोदेमसको अब पुरै हिस्ट्री हामीसँग छैन, यति मात्रै छ। तर अलिकति के कुरा बुझ्न सक्छौँ भने, म जो कुरो तपाईँलाई भन्न गइरहेको छु, यूहन्ना 7:50 मा छ, Gospel of John chapter 7 verse 50। यूहन्ना 7:50 मा यस्तो लेखिएको छ, तिनीहरूमध्ये एकजना निकोदेमस जो पहिले एकपल्ट येशू कहाँ आएका थिए, तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र? कन्टेक्स्ट बुझ्यो भनेदेखि घरमा गएर पढ्नुहोस्। यहाँ कन्टेक्स्ट के छ भने फरिसीहरूले पहरेदारहरूलाई येशूलाई पक्रिनु पठाए। Pharisees sent some of the guards, security guards, to arrest Jesus and bring them to the Pharisees. फरिसीहरूले नै येशूलाई पक्रिनु पठायो, गार्डहरूलाई, सेक्युरिटी गार्डहरूलाई येशूलाई पक्रेर ल्याऊ भनेर पठायो। अनि पहरेदारहरू गयो, गार्डहरू गयो, अनि येशूले प्रचार गर्नुभयो, भन्नुभयो, पहरेदारहरू हेरेको हेरेकै भयो, येशूलाई पक्रिनु सकेनन्, फर्केर आए। केही मिस्टेक भेटाएन, फर्केर आए। फर्केर आएपछि चाहिँ फरिसीहरूले त्यो गार्डलाई सोध्दैछ, "Why did you not bring Jesus? Why did you not arrest him? Why did you not bring him to our feet? हाम्रो चरणमा तिमीले येशूलाई किन ल्याएर आएनौ?" And we see Nicodemus opening his mouth for the first time. पहिलोचोटि निकोदेमसले आफ्नो मुख खोलेर भन्दैछ, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र? निकोदेमसले आफ्नै व्यवस्थाबाट, व्यवस्थाले त्यसो भन्दैन, व्यवस्थाले के भन्दो रहेछ, पहिला मानिस कसैले गल्ती गरेछ भने उसको सुनवाई हुनुपर्छ। There must be a hearing first. अनि उसले गल्ती गरेको छ कि छैन त्यो पत्ता लगाउनुपर्छ। We must find out if he is really guilty. अनि जब निकोदेमसले पहिलोपल्ट मुख खोले, कसको छेउमा? फरिसी आफ्नो साथीहरूको छेउमा। धेरै मान्छेले उसलाई आरोप लगाए, के भने, के तिमी पनि गालीलका हौ? के तिमी पनि येशूको चेला हुन आँट्यौ? के पो अरे, फरिसीहरूले निकोदेमसलाई पहिलोचोटि गाली गर्यो। पहिला ऊ येशूलाई भेट्न जाँदाखेरि डराएको थियो, अब अहिले ऊ गाली खानुसम्म ऊ तयार हो, होइन? तर हामी राम्रो कुरो चाहिँ अन्तिममा पाउन सक्छौँ। यूहन्ना रचित सुसमाचार 19को, म तपाईँहरूलाई 38 पददेखि पढ्छु है त। I am reading from verse 38. John 19:38. यूहन्ना 19को 38देखि म पढ्दैछु है त। त्यसपछि अरिमथियाको योसेफ, जो यहूदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे। अनि अघि उहाँकहाँ राति आउने निकोदेमस पनि प्रायः 33 किलो मूर र एलुवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहूदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडासँग बाँधे। अनि तिनीहरूले त्यहाँ चिहानमा राखे। म सबै पढ्न चाहन्न। तर हेर्नुहोस्, राम्रो कुरो के छ? अलिकति मैले अरिमथिया योसेफको बारेमा त्यति साह्रो ध्यान दिएको रहेन रहेछु। मैले जस्तै बाइबल स्टडी गर्दाखेरि यो कुरो पत्ता लगाएँ। भर्स 38, त्यसपछि अरिमथियाको योसेफ, जो यहूदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए। येशूको चेला हामीलाई थाहा छ 12 जना, 12 जनाको नाम पुरै सुसमाचारमा आउँछ। तर अरिमथियाको योसेफ पनि येशूको चेला रहेछ भनेर कसैलाई पनि थाहा छैन, मलाई पनि थाहा थिएन। येशूको लास चिहानमा राख्ने चाहिँ योसेफ भन्ने चाहिँ मलाई थाहा थियो, तर त्यो येशूको चेला भन्ने थाहा थिएन मलाई। हेर्नुहोस् त, के भन्दैछ यूहन्नाले, कति मिठोसँग लेखेको छ। उसले एउटा कुरा बताउनु खोजिरहेको छ। यूहन्नाले एउटा कुरा देखाउनु खोजिरहेको छ। के हो त्यो कुरा? योसेफ चाहिँ येशूको गुप्तमा मात्र येशूका चेला थिए, गुप्तमा, इन सिक्रेट। उसले पनि कहिले पनि येशूको पछि लाग्न मानेन। मानिसहरूले मलाई हिंसा गर्छ, निन्दा गर्छ, के के भन्छ, कहिले पनि येशूको पछि लागेन। त्यसको उसले परिणाम पनि भोग्नु पर्यो। आजसम्म उसको नाम यस शिष्यहरूमा उसको येशूको शिष्य भनेर नामै छैन, नामै आउँदैन। प्रचारकले पनि भन्दैन, बाइबल लेखकले पनि भन्दैन। यूहन्नाले कताबाट हो, एक पद लेखिदिएको छ, तर के भनेको छ? गुप्तमा मात्र येशूका चेला थिए। गुप्त भनेको के हो? जहिले भाग्थ्यो होला, जहिले लुक्थ्यो होला, होइन? चेला चाहिँ थियो, तर थाहा कसैलाई पनि छैन। त्यस्तो येशूको चेला जो गुप्तमा थियो, ल येशू ख्रीष्टको खुल्लम खुल्ला निन्दा भोग्दै हिँड्ने चेलाहरू 12 जना छैन। येशूलाई क्रुसमा टाँग्ने बेलामा सबै भाग्यो डरले, कता गयो कता गयो। अब चाहिएको बेला थियो, अब यतिखेर हो येशूलाई, येशूको चिहान मात्रै क्रुसमा टाँगिरहेको छ, चेला त कोही पनि छैन। त्यतिखेर चाहिँ गुप्तमा जसलाई येशूको चेला भनिन्थ्यो योसेफ, अरिमथियाको योसेफ, डर भएन। He went to Pilate. पिलातससँग गयो, मलाई येशूको शरीर दिनुहोस् भनेर मागे अनुमति। He got the permission from the Pilate. अनि उसले येशूको शरीरलाई निकालेर चिहानमा राख्नुभन्दा अगाडि फेरि ठिङ्गै एउटा साथी आइपुगेछ। कस्तो साथी? 39मा, भर्स 39, अनि अघि येशू कहाँ राति आउने, कतिखेर आउने? निकोदेमसले जाने, सरी, यूहन्नाले यो जानी जानी उनीहरूको एउटा एडजेक्टिभ विशेषण अगाडि लगाइदिँदैछ।
योसेफको, अरिमथियाको योसेफ चाहिँ गुप्तको चेला, अनि अहिले निकोदेमस चाहिँ जो येशू कहाँ राति आउने। के हो राति आउने? त्यही हो, डर, कसैले पनि अब कसैबाट पनि निन्दित हुन नचाहने, होइन? तर जो येशू कहाँ अघि राति आएका निकोदेमस थिए, उसले पनि 33 किलो मुर र एलुवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। अब लगभग याद गरौँ, हामी आफै सिन बनाऊ, अलिकति साँझ साँझ परिसकेको थियो होला, होइन? राति राति परिसकेको थियो, शुक्रबारको बेलुकीको कुरा हो। सबै चेलाहरू कता गयो कता गयो, 12 जना चेलाहरू कोही पनि छैन। येशूको क्रुस त्यहाँनिर अड्किरहेको छ, सबै डरले भाग्यो होला। यो दुईजना गुप्तमा हुने चेला अनि अघि राति आउने निकोदेमस आएर येशूको शरीरलाई पिलातससँग अनुमति मागेर चिहानमा लगेर त्यहाँनिर द्रव्यहरू लगाउने कुराहरू भनेको छ। हामी त्यति साह्रो बुझ्दैनौँ होला, तर अमेरिकामा अलिअलि बुझ्न सक्छौँ। मरेको लासलाई प्रिजर्भ गर्ने उनी के भन्छ, मर मसलाहरू चाहिँ लगाउनु पर्थ्यो उनीहरूको रीति अनुसार, कल्चर अनुसार। र उनीहरूले त्यो काम गरेर येशूको शरीरलाई चाहिँ क्रुसमा राखे, सरी, चिहानमा राखेर हामी थाहा पाउन सक्छौँ। मैले के भन्न खोजिरहेको छु भने हरेक मानिसको कमजोरी हुन्छ। Every human being has some shortcoming, some weaknesses. हामी हरेकको कमजोरीहरू हुन्छ र त्यो कमजोरीहरूको हामी कसैले पनि निन्दा गर्नुहुन्न, हिंसा गर्नुहुन्न, त्योमाथि हामीले हाँसो गर्नुहुन्न। हामी हरेकको कमजोरीहरू हुन्छ। एक दिन तपाईँ लड्नुहुन्छ, एक दिन म लड्छु। अनि तपाईँ लड्दा म हाँस्नुहुन्न, म लड्दा तपाईँ हाँस्नुहुन्न। हामी हरेकको आफ्ना आफ्नै कमजोरीहरू छ, तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने हाम्रो कमजोरीलाई पनि उहाँले के भन्छ, बलमा प्रयोग गर्नुहुन्छ, परिणत गर्नुहुन्छ। हामी बाइबलमा हेऱ्यो भनेदेखि मोशा बोल्नै नसक्ने, भकभकिने त्यस्तो खालको व्यक्ति थियो। Stammering. Moses had a stammering tongue. He was not able to speak. तर परमेश्वरले मोशालाई नै चलाउनु भयो। फारो राजाकोमा गएर इजरायलीहरूलाई छुटकारा दिलाउनुको निम्ति त्यस्तोलाई नै चलाउनु भयो जो बोल्न जान्दैन। हामी यहाँ देख्छौँ, निकोदेमस जो डराउने व्यक्ति थियो, जो राति येशू कहाँ गयो, तर त्यही व्यक्तिले नै जब येशूलाई सायद सबैभन्दा एकदमै चाहिएको समय जब थियो, त्यो समयमा निकोदेमस थियो। हामी के पनि थाहा पाउन सक्छौँ भने निकोदेमसले येशूलाई विश्वास पनि गर्यो, तर स्पष्टकरण काहीँ पनि छैन बाइबलमा। तर थोडा हामीले घटना हेरिसक्यौँ। अघि येशूको पक्षमा बोल्यो निकोदेमसले, अहिले येशूको शरीरलाई नै गाड्ने काम निकोदेमसले गरेको छ। अनि हामी जस्तै कमजोरी छौँ भने पनि हाम्रो कमजोरीहरूलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। निकोदेमस अघि डराएर राति आएका थिए, तर जब येशूको लासलाई गाड्नुपर्ने थियो, येशूको शरीरलाई गाड्नुपर्ने थियो, तब कोही पनि थिएन त्यहाँ, निकोदेमस थियो। हालेलुया। परमेश्वरले हामी हरेकलाई प्रयोग गर्नुहुन्छ। हामी हरेकको कमजोरीहरू छ। हामी कहिले पनि निराश हुनुहुँदैन, आफै निराश हुनुहुँदैन, अर्कोलाई हामी निराश तुल्याउनु हुँदैन। परमेश्वरले हामी सबैलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी आँखा बन्द गरौँ अनि हामी प्रार्थना गर्छौँ।